आजको होइन, गाउँमा पानीको धारा चाहिएको छ। आज मन्त्रीमण्डलमा भएका बादलहरू पनि बेपत्ताको लिस्टमा हुन सक्थे, मारिएको अवस्था हुन सक्थे। स्वाधीनतादेखि संविधान हुँदै शान्तिदेखि निर्वाचनसम्म हामीले दियौँ। अब कम्युनिस्टहरू के गर्दै हुनुहुन्छ? काङ्ग्रेस ढलेको होला, काङ्ग्रेस मरेको छैन। राजा महेन्द्र र माओवादीले गर्दन छानी छानी मार्दा समाप्त नभएको काङ्ग्रेस जाबो एउटा निर्वाचन हारेर समाप्त हुँदैन। केपी ओलीजीले सप्तरीमा भाषण गर्न जाँदा 4जना युवाहरू गोली लागेर मारिए। ढुक्क हुनुहोस्, कसैको छोरा प्रहरीमा छन् भने आमा तपाईँको छोरो आउँदो दसैँमा बोरामा भरिएर आउँदैन लास। गिरिजा प्रसाद कोइरालाले नेतृत्व गरेर जङ्गल जङ्गल भट्किएको माओवादीलाई लिएर आएर शान्ति तपाईँलाई कसले दियो? काङ्ग्रेसले दिलायो। आज कसैका छोराछोरीले मारिनु पर्दैन। व्यक्त गर्न चाहन्छु। दिदीबहिनी दाजुभाइहरू, कार्यक्रम निकै लामो भएको छ। तपाईँहरूको बिचमा केही कलाकार साथीहरू बाँकी हुनुहुन्छ र पार्टीको हाम्रो द्वय नेताले सभापतिज्यू र पूर्व महामन्त्रीज्यूले बोल्न बाँकी छ। म लामो समय लिन्न। तपाईँहरूको बिचमा वर्तमान सरकारबाट भएका कमी कमजोरीको बारेमा धेरै साथीहरूले धेरै विचारहरू तपाईँहरूको बिचमा राख्नु भएको छ। म तपाईँहरू समक्ष त्यो सन्दर्भमा नगएर नेपाली कङ्ग्रेस पार्टीले यो देशमा गरेको, नेपाली नागरिकको हितमा गरेको, तपाईँ हामीले नै देखिरहेको, जानिरहेको, थाहा भइरहेको विषयलाई तपाईँहरू समक्षमा राख्न चाहन्छु। गएको निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टी दोस्रो दल बन्यो। नेपाली कङ्ग्रेस पार्टीले यो देशको लागि केही गरेको छैन। नेपाली कङ्ग्रेस पार्टीले केही गरेको छैन, गर्न सक्दैन र कसैले केही गर्छ भने कम्युनिस्ट पार्टीले गर्छ, कुनै नेताले गर्छन् भने कमरेड केपी ओलीले गर्नुहुनेछ भन्ने खालको इमेज आम नेपाली जनसमुदायको बीचमा पारियो। आज तपाईँहरूको बीचमा नेपाली कङ्ग्रेस पार्टी त्यो छविका कारण हामीले कर्म गर्न सकेनौँ भन्ने कुरा स्थापित भएका कारण काङ्ग्रेसले यो गर्न सकेको थियो भन्ने कुरो तपाईँले थाहा भएकै कुरो तपाईँ मार्फत आम नेपालीको घर घरमा पुर्याउन नसकेको कारण हामी दोस्रो भयौँ। तर दोस्रो हुँदै गर्दा पनि नेपाली कङ्ग्रेस पार्टी जिम्मेवारीको हिसाबले, जन्मको हिसाबले, सिद्धान्तको हिसाबले, समन्वयको क्षमताको हिसाबले, दूरदर्शिताको हिसाबले भविष्यमा फेरि पनि मुलुकलाई हाँक्न सक्ने योग्यता भएको हिसाबले नेपाली कङ्ग्रेस पार्टी जेठो दल हो। जेठो भएको नाताले कहिले ठुलो बन्छ चुनाव जितेर, कहिले सानो बन्छ, जेठो रहिरहन्छ, कहिले सत्ताको नेतृत्व गर्छ, कहिले प्रतिपक्षमा रहन्छ, तर जेठो रहिरहन्छ। त्यस हिसाबले नेपाली कङ्ग्रेस पार्टीको त्यो जेठोको पहिचानलाई कायम गरेर नेपाली कङ्ग्रेस पार्टीले आगामी दिनमा तपाईँको हृदयलाई जित्ने अठोट र अभियानमा हामी छौँ। दिदीबहिनी दाजुभाइहरू, जेठो भएको पोजिसन माइला र साइलाहरूको जतिसुकै प्रगति हुँदै गर्दा पनि जेठोको पोजिसन बदलिँदैन। वैशाख 12 को भूकम्पले काभ्रेको गाउँमा, तिमाल गाउँतिर होस्, खनाल थोकतिर होस्, दाप्चातिर होस्, शिखर रामबोटेतिर होस्, रोसीवारी होस्, पारी होस्, बनेपा धुलिखेल कहीँ पनि होस्, एउटा जेठो दाजुको घर वैशाख 12 को भूकम्पले भत्कियो अनि त्यो दाजु घरलाई छोडेर, भत्किएको घर छोडेर टिनको टहरा मुनि गएर बस्न थाल्यो भनेर काइला र अन्तरेहरू कहिले जेठो हुँदैनन्, जेठोको पोजिसन बरकरार रहन्छ। नेपाली कङ्ग्रेस पार्टी प्रतिपक्षमा रहे पनि अहिले पनि यो देशको निमित्त नेपाली कङ्ग्रेस पार्टी जेठो हो। त्यस हिसाबले नेपाली कङ्ग्रेस पार्टीले ठुलो हृदय राखेर भनेको छ कि हाम्रो पालामा हामीले सक्ने कर्महरू देशका लागि गर्यौं। आज कम्युनिस्ट पार्टीलाई नागरिकले मत दिनुभएको छ, सत्ता दिनुभएको छ, अब तिम्रो पालो, तिमीले काम गरेर देखाऊ। हामी भनिरहेका छौँ तपाईँहरूसँग शासन गर्ने 5 वर्षको लागि म्यान्डेट छ, तपाईँहरूले काम गर्नुहोस्, तपाईँले गरेको काम आगामी निर्वाचनमा नागरिकको बीचमा राख्नुहोला। हामीले विगतमा गरेको कामलाई नागरिकको बीचमा राख्छौँ। देश निर्माण गर्नका लागि एउटाले अर्कोसँग प्रतिस्पर्धा गरेर जाने हो, किनभने हामी सबैको चाहना छ, हामी सबैको भावना छ यो देशको समृद्धि। त्यसैले आज काभ्रेको यो क्षेत्रमा, भकुण्डे बेसीको यो नगरीमा, गाउँमा पार्टीको क्षेत्रीय कार्यालयको शिलान्यास भएको बेलामा म तपाईँहरू सबैलाई अपिल र आग्रह गर्न चाहन्छु, थोरै थोरै मन दिएर, थोरै थोरै धन दिएर यो भवनलाई खडा गर्दै गर्दा काङ्ग्रेसलाई उच्च भावनाका साथ, स्वाभिमानका साथ काङ्ग्रेसले देशका लागि कर्म गरेको छ। अँध्यारो मान्नुपर्ने, लजाउनु पर्ने, शिर झुकाउनु पर्ने कुनै कर्म गरेको छैन। त्यसैले त्यो कर्म तपाईँहरूको बिचमा म संक्षिप्तमा राख्न चाहन्छु। 7वटा। पहिलो, देश बन्नको लागि नागरिकलाई के चाहिन्छ? हामी हजुरबा हजुरआमाहरूलाई सोधौँ, 90 सालमा भुइँचालो आउँदै गर्दा यतै लडे उतै लडे मात्रै भन्नुहुन्न। उहाँहरूले भन्नुहुन्छ मलाई सम्झना छ, म सानो थिएँ, काङ्ग्रेसले काँधमा बन्दुक चढायो, सिधै राणाको किल्लातिर ताक्यो, राणा शासन ढाल्यो र त्यो बेलाको हाम्रा हजुरबा हजुरआमाहरूलाई स्वाधीनता दिलायो। देशलाई काङ्ग्रेसले पहिलो उपहार यो पेश गर्यो। दिदी बहिनी दाजुभाइहरू, तपाईँ जान्नुहुन्छ नेपाल भिन्न भिन्न जातिको बसोबास।
बीपी कोइरालाको मन्त्रीमण्डलले दोस्रो उपहारको रूपमा देशलाई समावेशिता दियो। आज म यहाँ उभिएर भन्दै गर्दा गौरवले भन्न सक्छु कि म नेपाली काङ्ग्रेस पार्टीको बीपी कोइरालाको कार्यकर्ता हामी हौँ मात्रै होइन, हामी भीमबहादुर तामाङहरूको, दामन पाखरिङहरूको, सप्तलाल ताम्राकारहरूको, रामनारायण मिश्रहरूको, बलबहादुर राईहरूको कार्यकर्ता भएर काङ्ग्रेसको सङ्गठन गर्नलाई गाउँमा गइरहेका छौँ। त्यो समावेशिताको प्रारम्भ काङ्ग्रेसले गर्यो। बीपीले भिन्न भिन्न जातिलाई गाँसेर मन्त्रीमण्डल बनाएर समावेशिता प्रारम्भ गर्नुभयो। त्यो समावेशिता आज देशको संविधानमा लेखियो। काङ्ग्रेसले भर्खरै पारित गरेको विधानमा कुनै जनजातिको छोराले, दलितको छोराले या छोरीले, मधेसीले, मुस्लिमले, पिछडिएको क्षेत्रले या खस आर्यले या अर्को जाति जनजातिले सिधै पार्टीको सहमहामन्त्रीसम्म पुग्न सक्ने समावेशिताको व्यवस्था काङ्ग्रेसले गर्यो। कदमजङको नीति लिएर आएर काङ्ग्रेसले समावेशितालाई विस्तार गर्यो। दलित आयोग, महिला आयोग, थारू आयोगहरू बन्ने खालको दिनहरूलाई प्रारम्भ गरेर देशलाई काङ्ग्रेसले समावेशिता दियो, सबै सँगसँगै जान सक्ने उपहार दियो। त्यति मात्रै होइन, समावेशिता पछि तपाईँ जान्नुहुन्छ गणेश मान्छीको नेतृत्वमा 46 सालमा परिवर्तन भयो। 46 सालको परिवर्तन पछाडि प्रजातन्त्रको स्थापना गरेर नेपाली नागरिकको निमित्त प्रजातन्त्रको हक अधिकार दिलाएर नेपाली कङ्ग्रेसले तेस्रो उपहार दियो। प्रजातन्त्र आएर मात्रै के गर्ने, स्वाधीनता भएर मात्रै के गर्ने, हाम्रो जीवन स्तर उठ्दैन भने हामीलाई त्यो प्रजातन्त्रले के गर्न सक्ला? तपाईँ जान्नुहुन्छ काङ्ग्रेसले समृद्धिको जग हाल्यो र चौथो उपहार नेपाली जनतालाई दियो। बीपी कोइराला प्रधानमन्त्री बन्दै गर्दा बीपीले परिकल्पना गर्नुभएको बनेपादेखि बर्दिवाससम्मको यो बाटो बन्नका लागि पञ्चायतले एउटा फरुवा चलाएन 30 वर्षमा। बीपीले परिकल्पना गरेको यो बाटो बन्नका लागि जीपी कोइराला आइपुग्नु पर्यो। तपाईँ जान्नुहुन्छ आज तिमाल गाउँमा डाँडामा थोरै मात्रै भए पनि रोटरीका साथीहरूले पहल गरेर सुरुवात गरेर काङ्ग्रेसले नै हो पानीको केही थोपा भए पनि गिर्ने व्यवस्था गर्यो होला। यही भकुण्डे बेसीमा यहाँका साथीहरू कलेज पढ्न काठमाडौँ जानुहुन्थ्यो, आज काठमाडौँमा होइन भकुण्डेमै कलेज पढ्न सक्ने दिन आयो। म सम्झना गर्छु, आग्रह गर्छु दिदी।